प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले एक महिना अघि जारी गरेका 6वटा अध्यादेशमध्ये 5वटा अध्यादेश बुधबारको प्रतिनिधि सभा बैठकमा स्वीकृतिका लागि पेश हुने भएका छन्। सरकारको काम कारबाहीलाई चुस्त र छरितो बनाउने हेतुले ल्याइएका 6वटा विधेयकमध्ये भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5वटा विधेयक प्रतिनिधि सभामा स्वीकृतिका लागि पेश हुने भएका हुन्। सरकारले माघ 18 गते प्रतिनिधि सभाको बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 प्रतिनिधि सभामा टेबल गरेको थियो। अब बुधबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य अध्यादेश स्वीकृतिका लागि पेश हुने भएका हुन्। जसपा नेपाल र लोसपा भूमि अध्यादेशको विपक्षमा देखिएपछि सरकारले त्यसलाई रोकेर अन्यलाई पारित गर्ने प्रक्रियामा लैजाने भएको हो। यस्तै मंगलबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गर्ने कार्यसूची तय गरेको छ। यता अध्यादेश स्वीकृतिका लागि संसदमा पेश हुने दिन बुधबार प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थिति हुन नेपाली कंग्रेसले सांसदलाई व्हिप जारी गरेको छ। बैठकमा अध्यादेश पारित गर्नको लागि पेश गर्ने भएकाले कंग्रेसले पार्टीका सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको हो। कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई म्यासेज पठाएका छन्। यता सत्तारूढ दल नेकपा एमाले पनि संसद बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन जारी गरेको छ। अध्यादेशहरू पारित गर्नको लागि अनिवार्य संसद बैठकमा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरिएको हो। संसद अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अध्यादेशको आयु अब 27 दिन बाँकी छ।